अब राजै नभई देश चल्दैन भन्थ्यो, हामीले सानैदेखि सुन्दै पनि आएका हौँ, देखेका पनि हौँ। तर राजै नभई यत्रो वर्ष चलियो त, 45देखि कति भयो, 35 वर्ष त गइसक्यो त, चल्यो त मुलुक, चल्न त चल्दो रहेछ नि त। अनि फेरि तिनै भावनात्मक कुराहरूसँग खेलेर होइन व्यक्तिपूजनको श्रृङ्खला चाहिँ सुरुवात गर्ने होइन। अनि अहिले तपाईँले के पनि भन्नुभएको छ भने धर्म र संस्कृतिको नाममा, यो धर्म त एकल धर्मवादी त धर्म होइन। तपाईँको भनाइअनुसार त के देखियो भनेदेखि अब कुनै एउटा पाटोलाई मात्रै। अनि तपाईँहरू जब अर्को जाति, अघि तपाईँले दुईवटा कन्ट्रोभर्सी कुरा गर्नुभयो, जात जातिको कुरा उठाएर यसो उसो भन्नुभयो। तपाईँ नेवारले, काठमाडौँको भक्तपुरको नेवारले चाहिँ आन्दोलन गर्दा सांस्कृतिक पर्वहरू मनाउन नपाउँदाखेरि किन दुःख त? त्यो कुनै एउटा जातिसँग मात्रै संस्कृति भन्ने कुरा जोडिन्छ र संस्कार भन्ने जोडिन्छ र? संस्कृति र संस्कार त्यतिखेर ग्राह्य हुन्छ जब सबैलाई मान्ने र पूज्य हुँदै जान्छ भनेदेखि त यो कन्ट्रोभर्सी कुरा पनि गर्नुभएको छ। खैर अब तपाईँको कुरा सुन्दैन, मैले प्रश्न अघि नै गरिसकेँ, मैले सुरुमै भनिसकेँ तपाईँलाई।
अब तपाईँको प्रश्न चाहिँ गर्नुहोस्। कुन चाहिँ तपाईँले विचार पो राख्नुभयो,
अनि विचार होइन, मैले तपाईँलाई भनिसकेँ 47 सालको संविधान उत्कृष्ट संविधान भन्नुभन्छ, तर तपाईँ त्यसलाई फर्काएर लिएर आउनुहुन्छ के जायज छ? 63 सालको जनआन्दोलन बेठिक हो, त्यसको अर्थ मैले भनिसकेँ तपाईँलाई।
मैले एउटा प्रश्न राखेँ।
एकचोटि यसको जवाब
ए हुन्छ,
उहाँको सकोस् नि, उहाँको सकोस्।
अनि त्यस पछाडि सोध्नु।
47 सालको संविधान त्यति बेलाका संविधान निर्माताहरू मात्रै होइन, त्यति बेलाका नागरिक समाजका अगुवादेखि लिएर राजनैतिक कर्मीहरूदेखि लिएर सबैले विश्वकै उत्कृष्ट संविधान, उत्कृष्ट मध्येको पनि होइन, उत्कृष्ट संविधान पनि भनेका हुन् कि। अब त्यसपछिको तपाईँले 62-63 सालको औचित्य छैन त भनेर जुन भन्नुभयो, त्यो आन्दोलनको औचित्य छैन। किन छ? तपाईँको र मेरो दृष्टिकोण नमिल्ला, त्यो फरक कुरा हो। 62-63 सालको आन्दोलन उत्कर्ष कहाँबाट भयो भने 10 वर्षको माओवादी आन्दोलन, 10 वर्षको माओवादी आन्दोलनमा 8.5 वर्ष विदेशमा बसेर माओवादी आन्दोलन चलाएको भनेर माओवादी नेताहरूले स्वीकार गरिसके। विदेशमा बसेर चलाएनन् मात्रै होइन, तपाईँ र मेरो घरका बालबच्चा र वृद्ध वृद्धालाई केही भएन होला, तर तपाईँ र म जस्तै नेपालीका छोराछोरीलाई घिसारेर लगेर मराएर आफ्नो छोराछोरी लुकाएर पढाएको, बालबच्चाको अगाडि घाँटी रेटेको र त्यसरी हत्या हिंसा फैलाएको मात्रै होइन, जात जातिको बीचमा विषका थोपाहरू छर्केको, तिक्तताहरू बढाएको, समाज विखण्डन गरेको र नेपालको अर्थतन्त्रलाई कमसेकम 2 दशक 3 दशक पछाडि धकेलेको हो। सामाजिक र आर्थिक रूपमा जुन क्षति पुग्यो त्यो भरण गर्न धेरै गाह्रो छ। एक दोस्रो कुरा, 62-63 को आन्दोलनको ताका, त्यो आन्दोलनमा स्वार्थवश मैले कहिले पनि एउटा कुरा म दोहोऱ्याएर भन्न चाहन्छु, कहिले पनि राजाले गल्ती गरेका छैनन् भनेर मैले भनेको छैन, तर राजा सँगसँगै एउटा राजाले गल्ती गरे भनेर राज संस्था फाल्न र नेपालमा जुन किसिमको सङ्घीयता लादियो र जसरी नेपालको तपाईँको धर्म संस्कृतिलाई अहिले आएर जसरी विखण्डित देखिने स्थितिमा नेपालमा धर्मनिरपेक्षता लागू गरियो, त्यसले नेपाली समाज र नेपाली राजनीतिलाई अत्यन्त खतरनाक दिशातिर लिएर गइराखेको छ र त्यो खतरनाक दिशाका सङ्केतहरू देखिन थालिसकेका छन्। वैचारिक रूपमा हेर्नुहोस्, होला हाम्रा दृष्टिकोणहरू फरक होला, तर संसारमा राज संस्था भन्ने कुरा संसारका अन्य राजाहरूले पनि गल्ती गरेका छन्, नगरेका होइन। संसारमा धेरै राजाले गल्ती गरेका छन्, तर राष्ट्रिय हितको विषयले हाम्रा विचारहरूलाई निर्देशित गर्नुपर्छ। राष्ट्रिय हित, म अस्ति भर्खर नर्वे, स्विडेन, डेनमार्क जस्तो राज संस्था भएको देशमा गएर आएँ, त्यहाँका जनता मूर्ख होइन, पश्चगामी भएर राज संस्था राखेको होइन। त्यहाँका जनताले पश्चगामी भएर चार चारवटा दरबार, डेनमार्कको दरबार चारवटा पाँचवटा दरबार ठेगेर राखेको होइन, किनभने देशको आवश्यकताले निर्धारण गर्छ। स्पेनका राजा उहाँ भ्रष्टाचारको आरोपमा नपरेको होइन, अहिले थाइल्यान्डका राजा अत्यन्त विवादित पात्र थिए, बेलायतकै अहिलेको राजाको पनि विभिन्न विवादहरू नआएको होइन, तर मान्छेहरूले अग्रगमन र पश्चगमनको नेपालमा जुन भाष्य बनाइयो त्यस्तो भाष्यबाट राष्ट्रिय हितलाई हेर्दैन। र अस्ट्रेलियाका नागरिकहरू पश्चगामी होइन नि, विदेशी राज संस्थालाई अहिले पनि राष्ट्र प्रमुख भनेर किन बसिरहेको छ? र त्यहाँ जनमत हुँदा अहिले पनि राज संस्था चाहिन्छ भनेर भोलि जाला भिन्दै कुरा हो, चाहिन्छ भनेर किन भनिएको छ? त्यो पनि विदेशको राज संस्थालाई किन भनिएको? त्यहाँका नागरिकहरू के पश्चगामी हुन्? यहाँ त यसरी भाष्य निर्माण गरियो कि राज संस्था गणतन्त्र भनेको अग्रगमन हो, सङ्घीयता भनेको अग्रगमन हो, धर्मनिरपेक्षता भनेको अग्रगमन हो। अग्रगमन भनेको त विकास हो, अग्रगमन भनेको शान्ति हो, अग्रगमन भनेको स्थिरता हो, अग्रगमन भनेको राष्ट्रिय हित हो। त्यो मात्रै अग्रगमन हो। के यहाँ बसेर तपाईँ र हामी सिङ्गापुरलाई पश्चगामी भन्न सक्छौँ? सिङ्गापुरमा त लोकतन्त्र छैन। अब मैले यसो भन्दा फेरि ए तपाईँ लोकतन्त्र विरोधी हुनुहुँदो रहेछ भनिदिन्छन् फेरि। सिङ्गापुरमा लोकतन्त्र, चाइनालाई गाली गर्ने यहाँ बसेर संसारको एक नम्बरको अर्थतन्त्र बन्दैछ, एक नम्बरको बन्दैछ। चाइना संसारको सबभन्दा सर्वशक्तिमान राष्ट्र बन्दैछ, तर लोकतन्त्र त छैन। पश्चगामी भनेर गाली गर्ने खाडीका मुलुकहरू जहाँ हाम्रा गाईबस्तु बेचेर जग्गा जमिन बेचेर हामी छोराछोरी पठाउँछौँ, त्यहाँ राज संस्था छ, त्यहाँ लोकतन्त्र छैन। त्यसलाई हामी यहाँ बसेर पश्चगामी भन्न सक्छौँ? सक्दैनौँ। त्यसो हुनाले हाम्रा दृष्टिकोणहरू फरक हुनसक्छ। र अब यहाँ पत्रकार सम्मेलनमा मैले राख्ने भने मेरो दृष्टिकोण हो, पत्रकारको प्रश्न हो, होइन, मेरो दृष्टिकोण हो।
ठिक छ, होइन, मैले त्यही भनेर नभनेको, तपाईँसँग धेरै अद्यावधि धेरै विषयमा विमति हुनसक्छ होइन?
त्यस्तै एकैछिन है, एकैछिन। त्यसै कारणले गर्दाखेरि मेरो स्पष्ट भनाइ के हो भने 47 सालको संविधानमा लाई टेकेर त्यसमा आवश्यक परिमार्जन र संशोधन नगरी 62-63 सालका केही उपलब्धिहरूलाई पनि समाहित गरेर राजा, राजनीतिक दल र जनताको बीचमा नवीन समझदारी नगर्ने हो भने यो देश राष्ट्र र राज्य, नेसन र स्टेट, राष्ट्र र राज्यको रूपमा जसरी क्षयीकृत भएर गइरहेछ, क्षयीकरण यति तीव्र छ नि, तपाईँले अहिले सरकारी अस्पतालमा बेड चाहियो भने सरकार अस्पतालको प्रशासनलाई फोन गर्ने होइन, नेतालाई फोन गर्ने, नेताले नभने बेड पाउनुहुन्न तपाईँले, होइन? क्षयीकरण यो हदसम्म भएको छ। यहाँ भन्नुभयो कतिजनाले म कुन चाहिँ युनियनको सदस्य, कुन चाहिँ के को सदस्य, पत्रकारहरू राजनीतिक दलको युनियनको सदस्य हुन्छन् पत्रकारहरू। यो किन तपाईँहरू बिग्रेको होइन, यो राजनीतिले बिगारिदिएको। राजनीतिले डाक्टरलाई बिगारिदियो, इन्जिनियरलाई बिगारिदियो, वकिललाई बिगारिदियो, पत्रकारहरूलाई बिगारिदियो।
होइन, तपाईँलाई नै बिगारिदियो भने पत्रकारबाट तपाईँ यता आउनुभयो राजनीतितिर, तपाईँलाई नै बिगार्यो भने मूल चुरो त राजनीति नै रहेछ नि, होइन र?
एकैछिन मैले भनिसकेपछि भन्नुहोस् न, तपाईँले बोल्दा मैले बोलिनँ, मैले बोल्दा तपाईँहरूले नबोल्नु।
होइन होइन, अब तपाईँले भन्न पाए भन्दा एक करोड जे पाए त्यही भन्न पाइने हो भनेदेखि त अर्कै कुरो भयो होइन? तर होइन, तपाईँ पनि त पत्रकारै हुनुहुन्छ कुनै बेला भन्न मात्र खोजे, अन्यथा विषयमा म टोक्दिनँ है।
सुन्नुहोस्, मैले त जुन दिन राजनीति सुरु गरेँ त्यो दिन पत्रकारिताबाट राजीनामा दिएँ, राजीनामा दिएर राजनीति सुरु गरेँ। म पत्रकार हुँदै राजनीति सुरु गरेँ होइन, त्यो कुरा मैले बुझ्दिन आग्रह गरेँ। त्यस कारणले यो समाजलाई जसरी राजनीतिकृत गरिएको छ, दुःख पाउने हेर्नुहोस् यहाँ अब तपाईँभन्दा नि कमको उमेरको पुस्ता हुन्छ, तपाईँहरूको पुस्ताले दुःख पाउँछ भन्ने मेरो मान्यता हो। मैले तपाईँको जवाब दिएँ।
ए ठिक छ, होइन
हस्, अब अर्को कसैको है त। हस्, तपाईँले सोध्नु।
मैले प्रश्न राखेँ। तपाईँ अहिलेको जुन पद हैसियत र ओहदा भन्दा अगाडि मैले फर्केँ, तपाईँ राजनीतिक पत्रकार पनि हुनुहुन्थ्यो, तपाईँ पत्रकारै भनेर चिनिन्थ्यो है। यो मुर्दा घाटबाट मान्छे घरमा फर्किन्छ एउटा प्रश्न, त्यो जीवनमा फर्किँदैन, त्यो यथार्थ सत्य हो। अब मरिसकेको राजतन्त्र, संविधानले, यो देशको संविधानले मारिसकेको राजतन्त्र अब फर्किने सम्भावनाहरू के के देख्नु भएको छ एउटा। र अर्को कुरा, तपाईँ राजनीति, तपाईँ पत्रकार हुँदाखेरि अहिलेको जुन यो देशको प्रधानमन्त्री प्रचण्ड हुँदा तपाईँ पश्चिममा गएर उहाँलाई भेट्नको लागि र उहाँको इन्टरभ्यू प्रसारण गर्नको लागि तपाईँ कति दुःख पाउनु भएको थियो? त्यो के तपाईँले दुःख पाउनैकै लागि उसले राजनीति गरेको थियो त? थिएन नि। त्यो कारणले गर्दाखेरि अहिले यो देशमा एकल भाषा एकल जातिको हाबी छ है, भाषा एउटा छ, तपाईँको धर्म एउटा छ।
छोटो भन्नुहोस् डिबेट गर्ने नै
यो अन्य 125 भन्दा माथिका जात जातिहरू सबै झारबारीमा छन्। राष्ट्र हुनको लागि के के चाहिन्छ? राष्ट्र हुनको लागि एकल भाषा।
अर्को चाहिँ राष्ट्र हुनको लागि के के चाहिन्छ भन्ने दुईटा प्रश्न भन्ने मैले बुझेँ है। पहिलो कुरा त यो भन्दाखेरि त गजब सुनिन्छ, भाषण गर्दा मरिसकेको राज संस्था फर्किँदैन, मरिसकेको मान्छे हिउँदेर आउँदैन भन्न मजा आउँछ। तर तपाईँको कम्बोडियामा पनि फर्केकै हो, बेलायतमा पनि फर्केकै हो, होइन? अरू फाटोफुटो अरू केही देशहरूमा पनि फर्केका छन्। र त्यसलाई भनेको राष्ट्रिय आवश्यकताले निर्धारण गर्छ। अफगानिस्तानमा पनि सन् 2001 मा तालिबान पराजित भएपछि अफगानिस्तानका सबै युद्धरत पक्षहरूले अफगानिस्तान त ध्वस्त भयो। कुनै बेला त अफगानिस्तान त बडो प्रगतिको पथमा अगाडि बढिराखेको देश हो, विश्वको पर्यटकीय गन्तव्य थियो। शीत युद्धकालमा रसियनहरूसँग नि पैसा लिन्थे, अमेरिकनसँग नि पैसा लिन्थे र एकदमै राम्रोसँग पूर्वाधारहरू निर्माण भइरहेको थियो। 98% मुसलमान भएको देशमा महिलाहरू स्कर्ट लगाएर काबुल विश्वविद्यालय जान्थे, त्यस्तो थियो। तर जुन दिनदेखि त्यहाँ राज संस्था समाप्त पारियो त्यसपछि अफगानिस्तानको हालत के भयो आज दशकौँ भइसक्यो, हामी सबैले देखेका छौँ। सन् 2001 मा तालिबान पराजित भएपछि त्यहाँका युद्धरत पक्षहरूले राज संस्था पुनर्स्थापित गरौँ भनेर भने, विदेशी शक्तिहरूले पुनर्स्थापित गर्न दिएन। र आज एउटा तर्क के गरिन्छ भने यदि सन् 2001 मा राज संस्था पुनर्स्थापित गर्न सकेको भए सायद यो त्यसपछिको 20 वर्षको 22 वर्षको दुःख पाउँदैन थियो कि भन्ने तर्क गरिन्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो प्रतीकात्मक रूपमा जसरी त्यो शब्द प्रयोग गर्ने गरिएको छ त्यो साँचो होइन। राज संस्था फर्किन सक्छ र नेपालको हकमा त फर्काउनै पर्छ भन्ने मेरो मान्यता हो एउटा। दोस्रो कुरा, यहाँ हाम्रा, मैले फेरि पनि भने हाम्रा दृष्टिकोणहरू अलग अलग हुन सक्छ, तर तथ्यलाई ननेकार्ने। तथ्य के हो भने जनकपुर सङ्घीयताको केन्द्र हो। राजा जनकपुर जाँदा दसौँ हजार मान्छे निस्किन्छ स्वस्फूर्त रूपमा। त्यो फेरि निभेको आगो ताप्न गएको हो, त्यो कुनै स्वार्थले राजनीतिक दलको पछाडि लागेर केही पाइन्छ भनेर गएको होइन, केही पाइँदैन भन्ने थाहा हुँदा हुँदै दसौँ लाख जान्छ। झापा भनेको जनजातिहरू धेरै भएको ठाउँ हो, केपी ओलीको क्षेत्र हो, हाम्रो अध्यक्षको पनि क्षेत्र हो, तर झापा जाँदा दसौँ हजार निस्किन्छ, कास्की जाँदा दसौँ हजार निस्किन्छ, धनगढी जाँदा, नेपालगञ्ज जाँदा, तपाईँको सुर्खेत जाँदा सबै ठाउँमा दसौँ हजार निस्किन्छ। हुँदा हुँदा मैले अघि उल्लेख गरेँ, भक्तपुर भनेको नेवाहरूको केन्द्र हो। नेवाहरूले काठमाडौँमा सामान्यतया पृथ्वीनारायण शाहले नाक काटेको किर्तिपुरमा भनेर चित्त दुखाउने गर्नुहुन्छ र त्यो भक्तपुर भनेको नेमकिपा भनेको अत्यन्त गणतन्त्रवादी सशक्त पार्टीको गढ हो। त्यो त्यस्तो गढमा जाँदाखेरि त्यसको ठुलो राजनीतिक अर्थ थियो जसको बारेमा धेरै विश्लेषण भएन, किनभने पक्षगमनको चर्चा गर्नु हुँदैन भन्ने छ मिडियामा। त्यो धारणाले गर्दा त्यसको कतिपय मूल पत्रिकाहरूले त फोटोसम्म पनि छापेन, होइन? त्यो कारणले चर्चा भएन, त्यो भिन्दै कुरा हो। तर त्यो ठाउँमा दसौँ हजार निस्किए स्वस्फूर्त रूपमा। त्यसो हुनाले अहिले पनि के स्पष्ट छ भने यो देशमा एकताको प्रतीक कोही छ भने मन पर्ला या नपर्ला हामी सबैलाई राज संस्था नै हो भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ।